नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि बुद्धं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल पुष 19 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्मदेशनामा तपाईहरूलाई मङ्गलमैत्री कामना गर्न चाहन्छु। र हरेक दिन हामीले फेसबुक लाइभ मार्फत देश विदेशमा बस्ने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको लागि धर्मदेशना गर्दै आइरहेको छु, गर्दै आइरहेका छौँ। र आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट आज पनि बिहानको 8 बजे फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। त उपासक उपासिकाहरू, आजको देशना विशेषतः हामीले जीवन कसरी जिउनुपर्छ, जीवन कसरी मर्नुपर्छ भन्दै गर्दै हैन, हामीले त्यही शीर्षकमाथि टेकेर देशना गर्दै आइरह्यौँ। र हिजो मात्रै हामीले चाहिँ भ्रमलाई फालेर जिउनुपर्छ, भ्रमलाई पालेर होइन, भ्रमलाई फालेर जिउनुपर्छ। र हामी मृत्यु त अवश्य नै हुन्छ, जिन्दगीमा जन्म लिइसकेपछि मरण त हुन्छ नै। त हामी मर्नुपर्छ भन्दै गर्दाखेरि कसरी हामी मरेर जानुपर्छ त भन्दाखेरि बाँचिरहँदाखेरि हाम्रो जीवनमा भएका भ्रमहरूलाई फालेर मर्नुपर्छ। त्यसलाई पालेरै हामीले मरण धर्मलाई ग्रहण गरेर गयौँ भने त्यहाँबाट हामीलाई दुःख र अशान्ति नै प्राप्त हुन्छ। जब हामीले जीवनमा पालेर राखेका भ्रमहरूलाई फालेर मरण धर्मलाई ग्रहण गर्न सकियो भने चाहिँ त्यो जीवन चाहिँ सार हुन्छ। त्यो जीवन चाहिँ सार हुन्छ, अर्थ हुन्छ। त्यसैले उपासक उपासिकाहरू, भ्रमलाई पालेर होइन, भ्रमलाई फालेर मरण धर्मलाई ग्रहण गरेर जानु सक्नुपर्छ। अब हामीले पालेर राखेका भ्रमहरू चाहिँ के के? वास्तवमा मनुष्य जीवन हामीले धारण गरिसकेपछि हामीले यो पालेर राखेका भ्रमहरू चाहिँ के के हुन्? हामीलाई हो जस्तो लाग्छ तर वास्तवमा त्यो होइन कि। हामीलाई छ जस्तो लाग्छ तर त्यो छैन कि। हो जस्तो लाग्ने होइन, छ जस्तो लाग्ने छैन। तर होइनलाई पनि हो, छैनलाई पनि छ भनेर चाहिँ हामीले भ्रम पालेर हामीले जीवन यापन गर्यौँ भने, त्यही भ्रमलाई नै पालेर हामीले मरण धर्मलाई ग्रहण गर्यौँ भने यो जीवनको कुनै सार हुँदैन। भवचक्रमा घुम्ने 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 घुम्ने, भवचक्रमा घुम्ने घुम्ने घुम्ने। र भवचक्रमा घुमिरहनु भनेकै दुःखको सागरमा घुमिरहनु हो नि त। दुःखको सागरमा घुमिरहनु हो त। हामीलाई दुःख मनै पर्दैन, हामी दुःख चाहँदै चाहँदैनौँ भने त यो भवचक्करमा घुम्नु पनि परेन, घुम्नु पनि नहुने हो नि त। अनि हामी भवचक्करमा घुम्ने कर्म धर्म गर्छौँ, अनि मलाई दुःख मन परेन, मलाई दुःख चाहिएन भनेर दुःखलाई घृणा गरेर बसेर त कुनै सार हुँदैन त। यो भवचक्करमा घुम्नु नै दुःखको सागरमा घुम्नु हो भने भवचक्करमा घुम्नुपर्ने कर्म र धर्म गरेर भवचक्रबाट मुक्त भएर परम सुख शान्ति प्राप्त गर्ने त्यो पनि एउटा भ्रमै हो। यसरी भ्रम पालेर हामी बाँचिरहेका छौँ। अनि त्यही भ्रमलाई पालेरै हामीले मरण धर्मलाई ग्रहण गर्यौँ भने फेरि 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 त्यही दुःखको सागरमा घुमिरहनु त हो नि। फेरि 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 त्यही दुःखको सागरमा घुमिरहनु त हो नि। त्यसैले भ्रमलाई पालेर होइन, भ्रमलाई फालेर जिउनुपर्छ, मरण धर्मलाई ग्रहण गर्नुपर्छ। अब विशेषतः हामीले यो संसारमा चाहिँ त्रिलक्षणलाई हामीले दर्शन गर्न नसक्नाको कारणले गर्दाखेरि यो सम्पूर्ण भ्रमहरू हामीलाई पर्न गएको हो। त्यो त्रिलक्षणको दर्शन भनेको के हो त भन्दाखेरि अनित्य, दुःख र अनात्मा, यसलाई नै त्रिलक्षण भनेर भनिन्छ। यो त्रिलक्षणको दर्शन गर्न नसकेकै कारणले गर्दाखेरि यो जीवनमा भ्रमहरू सृजना हुने हो। हामी भ्रममा बाँचिरहेका छौँ। अब हेर्नुहोस्, यो संसार त अनित्य हो। हामी चाहिँ यो संसारलाई नित्य जस्तै ठानेर, नित्य जस्तै मानेर हामी जिउँछौँ, यो पनि भ्रमै हो। यसरी अनित्य संसारमा नित्य देखेर जिउनु पनि भ्रमै हो, भ्रमै हो। अनि दुःखमय संसारमा सुख झैँ ठानेर जिउनु पनि भ्रमै हो। अनात्मा यो संसारमा आत्मा छ, परमात्मा छ, हैन? अजर अमर हुन्छ आत्मा, मरेपछि शरीर जल्छ, आत्मा त उडेर जान्छ, अर्कै शरीर धारण गर्छ आदि इत्यादि। यो त सब चित्तको एउटा प्रक्रिया मात्रै हो। कुनै आत्मा परमात्मा, कुनै जीवात्मा भनेको हुँदैन, हुँदैन। त्यसरी अजर अमर हुने यो संसारमा कुनै पनि चिज छैन, कुनै पनि चिज छैन, हुँदै हुँदैन। नित्य भनेको यो संसारमा छैन। सुख भनेको पनि यो वास्तवमा राम्रोसँग हेर्दै गयो भने यो संसार पनि सुख छैन, दुःखै हो। र यो संसारमा पनि आत्मा भन्ने छैन। म मेरो भन्ने कहाँ छ र? छ? कसरी छ? आत्मा भइदिएको भए, म मेरो भइदिएको भए, तपाईँको आँखा तपाईँकै म मेरो हो भन्ने हो भने यो आँखा कहिले पनि धमिलो नहोस्, यो आँखा अन्धो नहोस् भन्यो भने त नहुनु पर्ने हो नि त। तपाईँको हो भने त तपाईँले भने जस्तो हुनुपर्ने हो नि त। हामी जीर्ण हुँदै गइसकेपछि यो शरीरहरू चाउरी पर्दै आउँछ, जीर्ण हुँदै आउँछ, रोगले सताउँछ। यो शरीर म मेरो हो भने यो शरीरमा पनि रोग नलागोस् भन्ने बित्तिकै रोग नलाग्नु पर्ने हो नि त। तपाईँको हो भने, आफ्नो हो भने आफूले भने जस्तो हुन्छ नि त। त आफूले भने जस्तो नभइरहेको भनेको आफ्नो होइन त त्यो, होइन? विभिन्न कुराहरू छन् तपाईँको बसमा छैन। यो शरीरका पञ्चस्कन्धहरू चाहिँ आफ्नो स्वभाव त जीर्ण हुँदै जाने स्वभावलाई तपाईँ कारण कार्य धर्म अनुसार, स्वभाव धर्म अनुसार यो परिवर्तन भइरहने विषयलाई किन तपाईँ यो भ्रम पालेर बस्नुहुन्छ कि म मेरो भनेर? छैन, म मेरो भन्ने नै छैन यो संसारमा। तर हामी म मेरो भनेर जिउँछौँ, म मेरो भन्दै बाँच्छौँ। यो भ्रम हो, भ्रम। त्यसैले यस्ता भ्रमहरू हामीले पालेर हामी जियौँ भने, यस्ता धर्महरू पालेर नै हामी मरण भएर गयौँ भने त यसले त दुःख र अशान्ति नै निम्त्याउँछ। उपासक उपासिकाहरू, दुःख नै अशान्ति नै निम्त्याउँछ। त यो शरीर जो छ, यो पञ्चस्कन्ध, यो चाहिँ शरीर काय देहलाई हामी चाहिँ शुभ मानिरहेका छौँ, होइन? कति रमाइलो, कति सुख जस्तो ठानिरहेका हुन्छौँ, शुभ मानिरहेका छौँ नि यो शरीरलाई।
तर वास्तवमा तपाईले यो शरीरलाई राम्रोसँग हेर्नुस्, राम्रोसँग आँखा चिम्म गरेर एकछिन आफ्नो शरीरलाई हेर्नुस्। के छ यो शरीर? शुभ छ कि अशुभ छ? शुभ छ कि अशुभ छ? तपाईको 32 प्रकारका अङ्ग प्रत्यङ्गहरूले बनेको यो शरीर छुट्याएर हेर्ने हो भने त सब अशुभै अशुभ। कुनै चिज पनि तपाईले यो त शुभ भनेर तपक्क टिप्नु सकिने, तपक्क टिप्नु हुने के पनि छैन, सबै अशुभ हो। यो शरीर त्यत्तिकै शुभ भइदिएको भए त तपाईको मृत्यु भइसकेपछि पनि त्यसलाई त मूर्ति जस्तो थापना गरेर राख्थ्यो होला नि त। यो शरीरको स्वभाव त के हो? कुहिएर जाने हैन? तपाईको चाहिँ दुर्गन्धित फैलाइदिन्छ, तपाईको 2-4 दिन पनि तपाईलाई घरमा राख्दैन। तपाईको यो जति राम्रो रूपवान शरीर भए पनि मृत्यु भइसकेपछि त्यो शरीरलाई कहिले चाँडै त्यसलाई बोकेर लगेर मसानमा जलाउँ, जमिनमा गाडौँ भन्ने जस्तो हुन्छ क्या मान्छेहरूलाई। मान्छेहरूलाई त्यस्तो हुन्छ। शुभ छैन यो शरीर, यो शुभ छैन यो शरीर, केही शुभ छैन यो शरीर। शुभ झैँ लागेको मात्रै हो, ख्याचा क्या, बुख्याचा, खेतमा राख्ने बुख्याचा जस्तो हेर्दाखेरि मान्छे जस्तो छ, तर वास्तवमा त्यसको कुनै अर्थ छैन, त्यो अर्थ छैन। हो, यो शरीर पनि शुभ छैन, यो शुभ पनि शरीर, यो शरीर पनि शुभ होइन हो। तर हामी चाहिँ यो शरीरलाई शुभ भनेर बाँचिरहेका हुन्छौँ। यो भ्रम हो, भ्रम। यो भ्रमलाई पालेर हामी मरण धर्मलाई ग्रहण गरेर जाने होइन। यस्ता भ्रमलाई त जति सक्छ त्यति अभ्यास गरेर त्यस्ता अशुभ विषयलाई चाहिँ जानेर बुझेर यस्ता भ्रमहरू फालेर मरण धर्मलाई ग्रहण गरेर जान सक्नुपर्छ। त्यसरी सक्नुपर्छ उपासक उपासिका, हैन? त्यसरी उपासक उपासिकाहरू, हिजो मात्रै हामीले भ्रमलाई पालेर होइन, भ्रमलाई फालेर जिउनुपर्छ भनेर भन्यौँ। भ्रमलाई पालेर होइन, भ्रमलाई फालेर जिउनु। र जस्तै तपाईँको चाहिँ यो संसारमा भवचक्रमा हामी घुमिरहने भनेको चाहिँ 31वटा भुवनहरू छन्, हैन? हुन त मैले बारम्बार तपाईहरूलाई यो सुनाउँदै आइरहेको थिएँ, बताउँदै आइरहेको थिएँ कि यो लोकमा 21वटा भुवनहरू छन्। अपाय दुर्गति 4वटा, मनुष्य चोला एउटा, मनुष्य जुनी एउटा, देवलोकहरू 6वटा र ब्रह्मलोकहरू 20वटा, रूप ब्रह्मलोकहरू 16वटा, अरूप ब्रह्मलोकहरू 4वटा भनेर। अब हामी यो संसारमा घुमिरहनु जेल हामीलाई चाहिँ दुःख आइपर्छ, दुःखै आइपर्छ, सुख त छैन यो संसारमा। जति घुमिरहनु पर्छ त्यति दुःखमा घुमिरहने, यो त प्रमाणित भइसक्यो। अब हेर्नुहोस्, हिजो हामीले देशना गरेको जस्तै लोभले प्रेत, द्वेषले नरक, मोहले पशुहरू र मान अभिमानले असुर कायमा हामी झर्नुपर्छ। त्यसैले हामीलाई अपाय दुर्गतिमा झार्ने यो लोभ, द्वेष, मोह र मानलाई निवारण गरेर, निर्मूल गरेर हामीले मरण धर्मलाई ग्रहण गर्नुपर्छ। पालेर होइन, त्यस्तालाई फालेर हामीले मरण धर्मलाई ग्रहण गर्न सक्नुपर्छ। नत्र भने त लोभ, द्वेष, मोह र मान अभिमान घमण्डलाई चाहिँ तपाईले पालेरै तपाई मरण धर्मलाई ग्रहण गर्नुहुन्छ भने त लोभले तपाईलाई प्रेत योनिमा, प्रेत जुनीमा, प्रेत लोकमा पुर्याउँछ। द्वेषले तपाईलाई नर्कमा, मोहले तपाईलाई पशु पन्छीहरूकोमा जन्म गराउँछ भने मान अभिमानले तपाईलाई असुर कायमा जन्म गराउँछ। अब भयो त त्यो लोभ द्वेष मोह र मानलाई तपाईले पालेर तपाई मरण धर्मलाई ग्रहण गर्नुहुन्छ भने त त्यसमा त दुःखै पाउँछ, अशान्ति नै हुन्छ। त्यो त हामीलाई कामै लागेन। हिजोसम्म हामीले सरस्वतीको कुराहरू बताएको, अब आज के आयो त भन्दाखेरि त्यसो भए हामीले के गरेर मर्नुपर्छ त, के गरेर मर्नुपर्छ त भन्दाखेरि हामी त सुखकामी मान्छे, सुख चाहने मान्छे, दुःख त कसलाई मन पर्ला र होइन। यदि तपाईँ यो लोकबाट परलोक जाँदै गर्दाखेरि मरण धर्मलाई तपाईँले ग्रहण गर्दै गर्दाखेरि सुखकामी हामीले चाहिँ कसरी हामीले मरण धर्मलाई ग्रहण गर्नु पर्यो त भन्दाखेरि सुगति र निर्वाणको लागि बाटो खर्च लिएर मात्रै मर्नुपर्छ, मरण धर्मलाई ग्रहण गर्नुपर्छ। बाटो खर्च भएन भने त तपाईँको परलोकको यात्रा बडा कष्टदायक हुन्छ, हैन। अब तपाईँ सुखकामी सुगति र निर्वाण पुग्नको लागि तपाईलाई चाहिने आवश्यक बाटो खर्चको तपाईले निर्वाण गरिसकेपछि मात्रै तपाईले मरण धर्मलाई ग्रहण गर्नुपर्छ। अहिलेको अहिले तपाईको मृत्यु भयो भने तपाईको चाहिँ सुगति र निर्वाणको बाटो खर्च छैन भने त तपाई दुर्गतिमा झर्छ। दुर्गतिमा झर्नु माने दुःख र अशान्ति पाउनु हो नि त। त्यसैले बाटो खर्च जम्मा गरेर मरण धर्मलाई ग्रहण गर्न सक्नुपर्छ। बिना बाटो खर्च तपाईले मरण धर्मलाई ग्रहण गर्नुभयो भने त्यो लताइबाट छुट्टिएको चङ्गा जस्तो हुन्छ। कता कहाँ कसरी त्यो चङ्गाको अन्त्य हुन्छ ठेगानै छैन कि, ठेगानै छैन। अब लताइबाट छुटिएको जिन्दगी जस्तो के जिन्दगी त्यो, लताइबाट छुट्टिसकेको चङ्गा के चङ्गा त्यो। अब उसको पतन हुन्छ, अब उसको अन्त्य हुन्छ। त्यो पनि कसरी? दुःख र अशान्तिपूर्वक त्यसको अन्त हुन्छ। लताइबाट छुटिएको त्यो चङ्गाको अन्त्य तपाईलाई सुखद हुन्छ भनेर तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ? सक्दैन नि। अब हावाले जता उडायो त्यतै जानुपर्छ, कता उसको गन्तव्य भन्ने थाहा हुँदैन। हावाले जता उडायो त्यतै जानुपर्ने भएको हुनाले गन्तव्यको कुनै निश्चिति हुँदैन, गन्तव्यको कुनै निश्चिति हुँदैन तपाईँको। त्यसैले उपासक उपासिकाहरू, हामी मर्नु त पर्छ, एक दिन त मर्नै नै पर्छ। हेर्नुहोस् है, जतिसुकै धनी भए पनि, रूपवान भए पनि, बलवान भए पनि, पद प्रतिष्ठा भए पनि, नाम दाम काम भए पनि, तपाईँको यस कृति भए पनि, ज्ञान गुणले परिपूर्ण भए पनि एक दिन त मर्नै पर्छ। मरण धर्मलाई स्वीकार्नै पर्छ। नमरिन बस्न सक्ने यो संसारमा कोही छँदै छैन। अजर अमर भनेको हुँदै हुँदैन। भनेपछि मर्नु जति छ भने हामी कसरी मर्नु पर्यो त भन्दाखेरि सुगति र निर्वाणको बाटो खर्च लिएर मर्नुपर्छ के। मरण धर्मलाई यदि स्वीकार्नुपर्छ भने त्यो मरण धर्मलाई स्वीकार्दै गर्दाखेरि सुगति र निर्वाणको बाटो खर्च सहित त्यो मरण धर्मलाई स्वीकार्नुपर्छ उपासक उपासिकाहरू। किन त भन्दाखेरि हामी कहाँ कसरी कहिले किन हाम्रो मृत्यु हुन्छ भन्ने हामीलाई थाहा छैन नि। यति वर्षै बाँच्ला उतै वर्ष बाँच्ला भन्ने ठेगान छैन नि, छ त छैन नि। त्यसैले मर्नु अगाडि, मरण धर्मलाई ग्रहण गर्नु अगाडि जुन समय हामीसँग छ त्यही हाम्रो धन हो। त्यसलाई सदुपयोग गर, हैन, सदुपयोग गर।
हेर्नुहोस्, तपाईँ एक्लै जन्मनुभयो, एक्लै मरण धर्मलाई ग्रहण गर्नुपर्छ। खाली आउनुभयो, नाङ्गै आउनुभयो, नाङ्गै जानुपर्छ, खाली नै जानुपर्छ। के लिएर जान सकिन्छ र? मात्र हामीले गरिएका कर्म र धर्महरू बाहेक के लिएर जान पाउँछ र यो संसारमा? केही लिएर जान पाउँदैन। हेर्नुहोस् है, केही लिएर जान पाउँदैन। त त्यसैले यो संसारको विषयवस्तु त यहीँ छोडेर जाने, यो नाता कोता यो सबै तोडेर जाने भनिसकेपछि जानु त पर्यो। त जाँदै गर्दाखेरि यदि तपाईँले चाहिँ बाटो खर्च तपाईँले जम्मा गरेर जानुभएको छ भने तपाईँको परलोकको यात्रा पनि अब सुखदायक नै हुन्छ, दुःख हुँदैन त्यहाँ, सुखदायक नै हुन्छ। बाटो खर्च भनेको तपाईँले पुण्यरूपी सम्पत्ति तपाईँले लिएर जानुभएको छ भने त्यो यात्रा सुखदायक नै हुन्छ, दुःखदायक हुँदैन। हेर्नुहोस् है, त्यसैले हामी सुखकामी प्राणीहरू त तपाईँको सुगति र निर्वाण नै पुग्नु पर्यो। अब सुगति भन्दै गर्दाखेरि जस्तै तपाईँको मनुष्य लोकदेखि सुगति नै हो। मनुष्य गति, देवगति, ब्रह्मगति, यो त अपाय दुर्गति भन्दा त सुखदायक गति नै हो। अब हेर्नुहोस्, चारवटा गतिको लागि त तपाईँ हामीले यो अकुशल कर्म गरियो भने अपाय दुर्गतिमा झर्छ। अब तपाईँको मनुष्य र देवलोकमा जन्मनको निमित्त तपाईँले के के पुण्य गर्नु पर्छ त? त्यो मनुष्य र देवलोकमा तपाईँ पुग्नको निमित्त तपाईँले कस्तो बाटो खर्च जम्मा गर्नुपर्छ त? कस्तो पुण्य सम्पत्ति सृजना गर्नुपर्छ, पुण्य सम्पत्ति सम्पादन गर्नुपर्छ त भन्दाखेरि तपाईँले चाहिँ यो दान र शील भन्ने दुई किसिमका गुणधर्महरू छन्। दान भनेको त्याग, शील भनेको आचरण, चरित्र, नैतिकता भनेको शील भनेको, अनुशासन भनेको होइन, नियम भनेको। अब मनुष्य लोक र देवलोक होइन, यो लोकहरू प्राप्त गर्नको निमित्त हामीले कस्तो बाटो खर्च प्राप्त भयो भने, कस्तो बिउ रोप्यो भने चाहिँ हामीले यो मनुष्य र देवलोक प्राप्त गर्छ त भन्दाखेरि दान र शील गुणधर्मले सम्पन्न भएकाहरू चाहिँ मनुष्य र देवलोकमा जन्म लिन्छ, अपाय दुर्गतिमा झर्दैन। त्यसले दान र शीलले तपाईँको अपाय दुर्गतिको ढोका थुनिदिन्छ र सुगतिको ढोका खोलिदिन्छ दान र शीलले। अब दान र शीलले तपाईँको मनुष्य लोक र देवलोक, छवटा देवलोक, एउटा मनुष्य लोक, यसले सातवटा लोकको ढोका खोलिदिन्छ दान र शीलको कारणले गर्दाखेरि है। अब तपाईहरूले पनि मनुष्य लोक र देवलोकको हेतु भइरहेको यो दान र शील धर्मलाई तपाईले सम्पादन गर्नुभयो भने तपाईको गति पनि मनुष्य लोक र देवलोकको अवश्य पनि हुन्छ। तपाईले अपाय दुर्गतिको ढोका थुनेको भयो, सुगतिको ढोका खोलेको भयो है। त्यसले उपासक उपासिका श्रद्धा आस्था गौरव राखेर सक्दो रूपमा नसक्ने गरी त होइन, आफ्नो क्षमता अनुसार चाहिँ त्याग त गर्नुपर्छ। यो दान धर्म भनेको त बोधिसत्वहरूले सुरुमा पुरा गर्ने दान धर्महरू, अभ्यास गर्ने धर्महरू, यो दान धर्महरू हैन, यो पनि हामीले बुझ्नु पर्यो। अर्को छ शील, शील गुणधर्म। जस्तै हाम्रो चरित्र निर्माण गर्नको निमित्त, नैतिकवान बन्नको निमित्त जुन अनुशासन, जुन नियमहरू भगवान बुद्धले हामीलाई बताउनु भएको छ, ती नियमहरूको पालना गर्नुलाई शील पालना भनेर भनिन्छ, हैन? त्यो शील अब पञ्चशील, अष्टशील, दशशील भनेर चाहिँ थुप्रै शीलहरू ग्रहण गर्ने थुप्रै विषयवस्तुहरू छन्। र अष्टशील र तपाईँको दशशील भनेको चाहिँ अलिकति समयलाई मिलाएर त्यो प्रदान गर्नुपर्ने। अष्टशील भनेको चाहिँ विशेषतः हाम्रो उसमा चाहिँ बिहारहरूमा अष्टमी, पूर्णिमा आदि इत्यादिमा लिइन्छ, लिन त होइन, तर यो दैनिक रूपमा पालन गर्दाखेरि पनि फरक पर्दैन। यो दान र शीलको कारणले गर्दाखेरि, पालनाको कारणले गर्दाखेरि, धारणाको कारणले गर्दाखेरि यो चाहिँ कुन कुन लोकको लागि बाटो खर्च बन्छ त भन्दाखेरि मनुष्य लोक र देवलोक 6वटा गरेर जम्मा 7वटा लोकको लागि दान र शील, दान शीलले चाहिँ तपाईँको एउटा बिउ छरिदिन्छ, तपाईँको छरिदिन्छ त्यसले चाहिँ। त्यसैले दान र शील पालन गर्ने मान्छेहरू पनि तपाईँको निर्वाणै नपुगे पनि तपाईँको देवलोकसम्म त उनीहरू पुग्न सक्छ, देवलोकसम्म त उनीहरू पुग्न सक्छ, हैन? यो चाहिँ अपाय दुर्गतिको लागि लोभ, द्वेष, मोह र मान भने जस्तो यो मनुष्य र देवलोकको लागि दानशील नै हो, दानशील नै हो। त्यसपछि अर्को आयो तपाईँको ब्रह्मलोकहरू, देवलोक भन्दा पनि माथि देव ब्रह्मलोक भनेर भनिन्छ, हैन? ब्रह्मलोक पुग्नको निमित्त हामीले गर्नुपर्ने काम कार्य के हो त भन्दाखेरि चाहिँ समत भावनाले नै हामी ब्रह्मलोकमा पुग्न सकिन्छ। जस्तै समत भावना भनेको विपश्यना भावना कर्मस्थानको हिसाबले भन्ने हो भने 40 प्रकारका समत ध्यान भावनाहरू हुन्छ। ती 40 प्रकारका समत ध्यान भावनाहरू हामीले अभ्यास गर्न सकियो भने, प्रयास गर्न सकियो भने त्यो समत ध्यान भावनाको कारणले गर्दाखेरि ब्रह्मलोक पुगिन्छ। ब्रह्मलोक कतिवटा छ त भन्दाखेरि तपाईँको 20वटा ब्रह्मलोकहरू छन्, 16वटा रूप ब्रह्मलोक र 4वटा अरूप ब्रह्मलोक भनेर 16वटा छन्, हैन? अब तपाईँले कस्तो ध्यान भावनाको अभ्यास, कस्तो समत ध्यान भावनाको अभ्यास गर्नु पर्यो? अष्ट समापत्तिको ध्यान भावनाको अभ्यास गर्दै गर्दाखेरि 4 प्रकारका, हैन, प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान, रूप ध्यान, रूप ध्यान 4वटा, अरूप ध्यान 4वटा गरेर जम्मा 8 प्रकारका अष्ट समापत्तिहरू हुन्छन्, हैन? अब 4 प्रकारका त्यो रूप समत ध्यान भावनाले तपाईको रूप ब्रह्मलोक 16वटा रूप ब्रह्मलोकहरूसम्मलाई प्राप्त गर्नको निमित्त त्यो समथ ध्यान भावनाले तपाई हामीलाई सहयोग गर्छ, हैन? यदि होइन, कुनै पनि व्यक्तिले चाहिँ रूप ध्यान मात्र होइन, अरूप ध्यानलाई पनि उसले अभ्यास गर्दछ भने अरूप ध्यान भनेको पनि 4 प्रकारका हुन्छन्। त्यो अरूप ध्यान 4 प्रकारका ध्यानहरूले एउटाले एउटा, एउटाले एउटा गरेर तपाईको 4वटा अरूप ध्यानहरू प्राप्त गर्छन् भने त्यो ध्यान प्राप्त गर्नेहरू पनि अरूप ब्रह्मलोकमा जन्म लिन्छ, अरूप ब्रह्मलोकमा जन्म लिन्छ।
यसरी समथ ध्यान भावनाको आनुभावले 20वटा तपाईको लोकहरूलाई प्राप्त गर्न सकिन्छ। 16वटा रूप ब्रह्मलोकहरू र 4वटा अरूप ब्रह्मलोकहरू हामी प्राप्त गर्न सक्छौँ। अब त्यसको लागि त हामीले यो कुरालाई राम्रोसँग जानियो भने मात्रै प्राप्त गर्दै जान सक्ने हो नि त, प्राप्त गर्दै जान सक्ने हो नि त, हैन? त्यसैले उपासक उपासिकाहरू, समथ ध्यान भावनाले ब्रह्मलोकहरू, ब्रह्मलोकवास हुन्छ। तपाईले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम, छठम, सप्तम, अठम, हैन? यसरी चाहिँ 8 प्रकारका चाहिँ भगवान बुद्धकै शिक्षामा उल्लेख भए अनुसार 8 प्रकारका त्यस्ता ध्यान भावनाहरू छन् जसले तपाईलाई ब्रह्मलोकमा पुर्याउँछ, ब्रह्मलोकमा पुर्याउँछ। त्यसैले हामी यदि मरण धर्मलाई ग्रहण गर्नु छ भने यस्ता समथ ध्यान भावनालाई पनि पुरा गरेरै हामीले चाहिँ मरण धर्मलाई ग्रहण गर्नुपर्छ। ध्यान भावना भनेकै छैन भने त उसको जीवनमा ठेगानै छैन क्या, ठेगानै हुँदैन तपाईँको, हैन? त्यसपछि आयो तपाईँको समथ ध्यान भावनापछि विपश्यना ध्यान भावना भन्ने छ। यो शरीरप्रति जागरुक भएर बस्ने, मनप्रति जागरुक भएर बस्ने, आफ्नो स्वभाव धर्महरूप्रति तपाईँको विश्वस्त भएर जिउने र तपाईँको विभिन्न यो विषयहरूलाई समेटेर तपाईँले आचरण गर्दै जानुभयो भने चाहिँ विपश्यना ध्यान भावनाबाट शरीरलाई जागरुक भएर हेर्न सकेको खण्डमा यो शरीरलाई यथाभूत रूपमा जानिन्छ, चित्तलाई, धर्मलाई, वेदनालाई यथाभूत रूपमा जानिन्छ। त्यसरी जानिएको कारणले गर्दाखेरि अनित्य, दुःख र अनात्मा त्रिलक्षणलाई पनि दर्शन गर्न पाउँछ विपश्यनाको कारणले गर्दाखेरि, हैन? अनि यो अनित्य, दुःख, अनात्मा र जुन यो भ्रम छ, यो भ्रमलाई चिरेर उसले चाहिँ जीवन जिउँदाखेरि चाहिँ प्राप्त गर्ने फल भनेको श्रोतापन्न, सकृतागामी, अनागामी र अरहन्त फल उसले प्राप्त गर्दछ। तपाईको विपश्यना भावनाको कारणले गर्दाखेरि। विपश्यना भनेको त कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना र धम्मानुपश्यना भनेर 4 प्रकारका पश्यनाहरू छन्। सतिपट्ठान विपश्यना भावनामा यी 4 प्रकारका पश्यनाहरूलाई सतिपट्ठान भावनाको अभ्यास गर्यौँ भने हामीले प्राप्त गर्ने भनेको चाहिँ के हो त? मार्ग, फल र निर्वाण धर्म नै हो। अरू मार्गले प्राप्त गर्न सकिँदैन मार्गफल भनेको, हैन? तपाईको दान र शील र समत भावनाले मात्रै तपाईको मार्गफल प्राप्त गर्न सकिँदैन। मार्गफल भनेको त्योभन्दा पनि माथिल्लो तहको क्षेत्र हो त्यो। त्यसलाई चाहिँ प्राप्त गर्नको निमित्त त समथ विपश्यना भावना नै चाहिन्छ, हैन? सतिपट्ठान विपश्यना भावना नै चाहिन्छ। त्यो विपश्यना भावनाको कारणले गर्दाखेरि जति तपाईले अभ्यास गर्नुभएको छ त्यति नै तपाईले अनित्य दुःख अनात्माको बोध गरेर अनित्य दुःख अनात्मालाई सूक्ष्म सूक्ष्म रूपले दर्शन गरिसकेपछि के छ र यो संसारमा? के पनि छैन, के पनि छैन, हैन? त्यसपछि त तपाईको त्यही अनुसारको श्रोतापन्न पनि भएर जान्छ, सकृदागामी पनि भएर जान्छ, अनागामी पनि भएर जान्छ र अरहन्त पनि भएर जान्छ, हैन? त यसरी अनित्य दुःख अनात्मालाई ग्रहण गरेर तपाईले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरियो भने जुन जीवनमा हामीले जुन भ्रम पालेर बाँचिरहेका छौँ नि त्यो सब भ्रमहरू मेटिन्छ। अब हो, वास्तवमा यो संसारमा त अनित्य नै अनित्य रहेछ त, संसार त दुःखमय रहेछ नि त, संसार भनेको अनात्मा रहेछ। मैले आफैले खुदले त्यो चिजलाई देखिसकेँ, बुझिसकेँ। अब देखिसकेको बुझिसकेको त्यो कुरामाथि के को दोमन हुन्छ त? हुँदै हुँदैन नि, हैन? अनि त तपाईले यथार्थता पाइसकेपछि भ्रम त चिरिहाल्यो नि त, भ्रम त चिरिहाल्यो नि। हो, यसरी भ्रमैलाई चिरेर ज्ञानको ज्योति बालिदिने, मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिदिने यस्ता कुशल पुण्य धर्महरूलाई जम्मा पार्दै मरण धर्मलाई ग्रहण गर्नुपर्छ। अन्यथा तपाईको जीवनले सुख नै पाउँछ, शान्ति नै पाउँछ भन्ने बिल्कुलै हुन सक्दैन, बिल्कुलै हुन सक्दैन। त्यसैले उपासक उपासिकाहरू, हामीले मरण धर्मलाई ग्रहण गर्दै गर्दाखेरि जुन लोकमा हामी जन्म लिने हो त्यो त हाम्रो कर्मले निर्धारण गर्छ। अब दुःख प्राप्त हुने, अशान्ति प्राप्त हुने लोक त हामीलाई चाहिँदै चाहिएन, त्यतातिर त हामी जाने नै होइन, त्यतातिरको त हामीले कुनै कुरै गरेनौँ। हामी भनेको चाहिँ सकेसम्म यो जन्ममा हामीले निर्वाण धर्मलाई ग्रहण गर्नुपर्ने हो। निर्वाण धर्मलाई ग्रहणै गर्न नसके तापनि अरहन्त, अनागामी, तपाईको चाहिँ सकृदागामी र श्रोतापन्न जस्तो महान आनिशंसलाई चाहिँ हामीले प्राप्त गरेर यो जीवनलाई सुनिश्चित पारेर मात्रै हामीले चाहिँ मरण धर्मलाई ग्रहण गर्नुपर्छ। यदि तपाईले आफ्नो जीवनलाई सुनिश्चित गरेर तपाईले मरण धर्मलाई स्वीकारेर जान सक्नु भएन भने तपाईको जीवन भनेको लताइबाट छुटिएको चङ्गा जस्तो कहाँ कसरी किन गएर तपाईको चाहिँ चङ्गा चाहिँ अनिश्चित तरिकाले उसको अन्त्य हुन्छ। तपाईले पनि श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भाव, यो मार्गफल भनिन्छ यसलाई, त मार्ग र फललाई तपाईले प्राप्त गर्न सक्नु भएन, नगरिकन जानुभयो भने चाहिँ तपाईको जीवनमा चाहिँ यो अपायको दुर्गति जहिले पनि ढोका खोलिरहेको हुन्छ, अपायको द्वार चाहिँ खोलिरहेको हुन्छ। त्यसैले मर्नु जति छ भने हामीले आफ्नो यो जीवनलाई सुनिश्चित पारेर मर्नुपर्छ, त्यसरी मर्नुपर्छ। अब यो मार्गफल प्राप्त नगरिकन मर्दाखेरि चाहिँ मरण धर्मलाई ग्रहण गर्दाखेरि त्यो जीवनको कुनै ठेगान छैन कि उपासक उपासिका, त्यो निश्चित छैन। उसको जीवन साह्रै भयो भन्ने हुँदैन, जुनै बेलामा पनि उसको जीवन चाहिँ तपाईँको दुःखदायी हुन सक्छ। तर श्रोतापन्न भइसकेपछि बढी जन्म लिए भने जम्मा 7 जन्म मात्र लिन्छ, हैन? अझै पनि तपाईको छोराछोरीहरूले तपाईको जीवनमा जुन पुण्य सम्पादन गर्ने हो तपाईबाटै सिकेरै गर्ने हो। त्यसैले पनि तपाईले आफूले मर्न हुनु अगाडि तपाईले यो जीवनलाई चाहिँ बडा मजाले जिउनुपर्छ। मार्गफल निर्वाण धर्मलाई प्राप्त गर्ने हिसाबले तपाईले जिउनु भयो भने तपाईको छोराछोरीहरूले पनि, तपाईको आफन्त इष्टमित्र साथीभाइहरूले पनि तपाईको अनुसरण गरेर उनीहरूले पनि जिउँछन् र उनीहरूले पनि मर्न जान्छन् क्या। अब कसरी मर्नुपर्ने रहेछ, हाम्रा आमा बुवाहरू कसरी मरेर गए, उनीहरूले त्यो हेर्छन् त, हैन? त्यसैले हामी त उपासक उपासिकाहरू मनुष्य भाव दुर्लभ यो पनि प्राप्त भयो, भगवान बुद्धको प्रादुर्भाव यो पनि दुर्लभ हो, हैन? धर्म श्रवण गर्नु यो पनि दुर्लभ हो, हैन? बुद्ध शासनमा श्रद्धा राखिराख्न सक्नु यो पनि दुर्लभ हो, हैन? थुप्रै दुर्लभहरू हामीले प्राप्त गरेर पनि यो जीवनमा हामीले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरेर गएनौँ भने त्यो मृत्यु दुःखदायक नै भयो। दुःखदायक मृत्यु भन्छ त्यसलाई। तर जब कसले तपाईँको चाहिँ मार्ग फल निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छ त उसले आफ्नो जीवनलाई सुनिश्चित पारेर मरण धर्मलाई ग्रहण गरेर गए। हो, यही जीवनलाई हामीले पनि अनुसरण गर्नुपर्छ। हामीले पनि त्यसलाई चाहिँ जीवनमा त्यो नियमहरू लागू गर्नुपर्छ। हामी पनि मार्ग र फल र निर्वाण धर्मलाई साक्षात्कार नगरिकन त म मर्दै मर्दैन भनेर तपाईँको चाहिँ मृत्यु हुनु अगाडि, मृत्यु आउनु अगाडि नै तपाईँले मार्गफल निर्वाण धर्मको त्यो बाटो तय हुने गरी तपाईँले पुण्य धर्मलाई सञ्चित गर्दै, पुण्य धर्मलाई सञ्चित गर्दै, दानशील भावना कुशल कर्महरू गर्दै बाँकी भएको यो समयलाई सदुपयोग गरिहाल्नुपर्छ। नत्र भने त उपासक उपासिकाहरू पछुताउनु पर्ला। मसँग थुप्रै अवसरहरू पनि थिए, अवसरहरू पनि आए, तर ती अवसरहरूमा मैले जुन कार्य गर्नुपर्ने त्यो मैले गर्न पाइनँ है भनेर पछि पछुताउनु नपरोस्, पछि पछुताउनु नपरोस्, हैन। जुन बेला तपाईँले चाहिँ मृत्युलाई वरण गर्दैछौ हैन, त्यति बेला तपाईँले पश्चाताप गरेर मृत्युलाई अँगाल्नु पर्यो भने कति दुःखदायक हुन्छ त्यो, कति भयानक हुन्छ त्यो। अब एक न एक दिन त मृत्युसँग अँगाल्नै पर्छ, मृत्युलाई त स्वीकार्नै पर्छ। भनेपछि स्वीकार्नु जति छ भने उसलाई हाँसी हाँसी स्वीकार्न सक्ने गरी तपाईँले जीवनमा मार्गफल निर्वाण धर्मलाई प्राप्त गर्ने त्यस्तो अभ्यास गरेर गएका छौ भने मरण हुँदाखेरि जीवनलाई सुनिश्चित पारेर मर्न सकियो नि, अनि त्यस्तो जीवन पो हाँसी हाँसी मर्न सकिन्छ त, हाँसी हाँसी मर्न सकिन्छ त उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिकाहरू हामी कसरी मर्नुपर्छ त भन्दाखेरि पृथक जन भएर जन्मियो हामी, तर आर्य पुद्गल भएर मर्नुपर्छ। यो कुरा याद राख्नुहोस् तपाईँ। पृथक जनहरू भनेका त लोभ, द्वेष, मोह र मानले भरि भराउ भएकाहरू हुन्छन्। कुनै हेतु जुड्यो भने लोभ पनि निस्किन्छ, द्वेष पनि निस्किन्छ, मोह पनि निस्किन्छ, मान अभिमान पनि निस्किन्छ। त्यस्तालाई चाहिँ तपाईँको पृथक जनहरू, उनीहरूको जीवनको सुनिश्चितता हुँदै हुँदैन तपाईँको, किनभने उनीहरूले मार्गफल निर्वाणलाई साक्षात्कार गर्ने अभ्यास गरिरहेका छैनन् भने तिनीहरू पृथकजन हुन्। ती पृथकजन भएर त हामी जन्मिया होइन, तर पृथक जनै भएर मर्ने चाहिँ होइन भनेको। यदि तपाईँ पृथकजन भएर जन्मिए, पृथकजन नै भएर मरियो भने, मरण धर्मलाई ग्रहण गरियो भने त्यो जीवनको कुनै औचित्य नै छैन। दुःख र अशान्तिले भरिएको त्यो जीवन के को औचित्य? हामीलाई चाहिने, हामीले चाहेको भनेको दुःख र शान्तिको हो भने तपाईँले पृथकजन भएर जन्मिनुमा दोष होइन, पृथकजन भएरै मर्नुमा चाहिँ दोष छ है। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार त पृथकजन भएर हामी जन्म लिए तापनि भगवान बुद्धको धर्मले, भगवान बुद्धको शिक्षाले शिक्षित भएर हामीले चाहिँ मरण धर्मलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ अब आर्य पुद्गल भएर मर्नुपर्छ। त्यसको लागि त तपाईँले दानशील भावनादि कुशल कर्म बडा मजाले गर्नुपर्छ। दानशील भावनादि कुशल कर्मकै कारणले गर्दाखेरि तपाईँले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो नि। त्यसैले बाचुन्जेल पुण्य गर, पाप कहिले पनि नगर। बाचुन्जेल धर्मै गर, अधर्ममा कहिले नलाग। बाचुन्जेल सुख हुने काम गर, दुःख हुने काम कहिले पनि नगर। किन त भन्दाखेरि यो जीवन 2-4 दिनको जिन्दगी हो, कुन बेला कहाँनिर कसरी अन्त हुन्छ कसलाई ठेगान छ। त्यसैले मर्नु त छ, त्यो चाहिँ थाहा छ, तर कसरी कहाँ कहिले भन्ने थाहा छैन। त्यसैले मरण धर्मलाई ग्रहण गर्नुपर्ने यो जीवनमा तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि म पृथकजन भएर जन्मे, आर्य पुद्गल भएर मरण धर्मलाई ग्रहण गर्नको निमित्त मैले के गर्नुपर्छ, त्यतातिर तपाईले ध्यान दिनु पर्यो। भगवान बुद्धले त के भन्नुभएको छ, लोभ द्वेष मोह रूपी क्लेशको कारणले गर्दाखेरि तपाईलाई पृथक जन्ममा राखिराखेको, पृथक जन्मै तपाईले यो संसार घुमाइराखेको भयो। त्यसैले तपाईलाई दुःख पनि तपाईको बैलगाडा जस्तो पछि पछि लागेर आइरहेको छ। भनेपछि तपाईलाई सुख र शान्ति चाहिन्छ भने त्यसको लागि त तपाईको मार्गफल निर्वाण धर्मलाई तपाईले चाहिन्छ भने तपाईको त्यो बैलगाडा जस्तो दुःख निम्त्याउन सक्ने त्यो लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्नको निमित्त तपाईले बाचुन्जेल तपाईले दानद्वारा लोभलाई निर्मूल गर्नु पर्यो, शीलद्वारा द्वेषलाई निर्मूल गर्नु पर्यो, भावनाद्वारा मोहलाई निर्मूल गर्नु पर्यो। अनि बल्ल तपाई पृथक जनबाट आर्य पुद्गल भएर तपाईले मृत्युलाई ग्रहण गर्न सकियो भने अनि तपाईको जीवन, हाम्रो जीवन सबैको सफल हुन्छ क्या। अब जन्मिँदाखेरि पनि पृथक जन, मर्दाखेरि पनि पृथक जन। त्यत्रो चाहिँ जन्म, एउटा मनुष्य जन्म त्यस्तो दुर्लभ स्वामित्व प्राप्त गरेर पनि यो जीवनलाई सार बनाउने त्यस्ता दान शील भावनादि कुशल कर्म गरेर जान सकिएन भने त त्यो मृत्युको कुनै मूल्य भएन क्या, त्यो मृत्युको कुनै औचित्य नै भएन। मान्छेहरू त मरेर गएका छन् नि त्यत्तिकै त्यत्तिकै होइन। त्यसैले हामी मानव जातिहरू मनुष्यहरूले त यसरी सत्सङ्ग गर्न पाएका छौँ, धर्मदेशना सुन्न पाएका छौँ हैन, विभिन्न चाहिँ धर्म कर्मका कुराहरू गर्न पाएका छौँ भने यस्तो अवसर प्राप्त भएको यो जीवनमा हामीले पृथक जनबाट उठेर आर्य पुद्गल भएर मरण धर्मलाई ग्रहण गरेर जान सकिएन भने त्यो जीवनको कुनै अर्थ भएन। त्यसैले कसरी मर्नुपर्छ त, कसरी मरण धर्मलाई हामीले स्वीकार्नुपर्छ त भन्दाखेरि अन्तिममा निचोड चाहिँ के हो त भन्दाखेरि लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरेर पृथक जनबाट उठेर आर्य पुद्गल भएर मरण धर्मलाई ग्रहण गरेर जानुपर्छ। मरण धर्मलाई ग्रहण गरेर जानुपर्छ। पृथक भूमिबाट उठेर आर्य भूमिमा टेकेर हामीले मरण धर्मलाई ग्रहण गर्न सकियो भने त्यो जीवनको सार भयो, त्यो जीवनको अर्थ भयो। नत्र भने त पृथकको पृथक, पृथकको पृथक, यसको त कुनै अर्थै भएन। त भगवान बुद्धले हामीले के सिकाउनु भएको छ त भन्दाखेरि जीवनमा यो जीवनलाई सुनिश्चित गर्नको निमित्त कमसे कम श्रोतापन्न भएर श्रोतापन्न फललाई प्राप्त गरेर भए पनि जानुपर्छ। अरू त अरू हामी लिँदै गरौँला, सकेको भए यो जीवनमा तपाईले चाहिँ अर्हत भएरै जाने, दुःखबाट मुक्त भएरै जाने, सम्पूर्ण तपाईको चाहिँ अब जन्म र मरणको भवचक्रलाई नै टुकुरा पार्दै हैन, संसारिक दुःखको सागर तारेर पार तरेर हामी जान सक्ने त्यो निर्वाण, त्यो अर्हत भावमा भए पनि हामी त्यो अर्हत भाव प्राप्त गरेर नै हामीले मरण धर्मलाई ग्रहण गर्नु पर्यो। त्यो पनि सकिएन भने अनागामी मार्गफललाई हामीले प्राप्त गरेर जाने। त्यो पनि सकिएन भने श्रोतापन्न, त्यो पनि सकिएन भने सकृदागामी हैन, त्यो पनि सकिएन, सकृदागामी पनि सकिएन भने श्रोतापन्न त प्राप्त गर्ने। यसरी चाहिँ चार प्रकारका मार्ग, चार प्रकारका फल, मार्गफल आठ प्रकारका हुन्छन् र निर्वाण भनेर एक प्रकारको हुन्छन्। त्यसलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ। मनुष्य जन्म लिइसकेपछि यो मनुष्य जन्ममा लोकोत्तर धर्म एउटा न एउटा लोकोत्तर धर्मलाई प्राप्त गरेर मात्रै हामीले मरण धर्मलाई स्वीकार्नुपर्छ। मरण धर्म आउनु अगाडि नै हामीले लोकोत्तर धर्मको एउटा न एउटा धर्मलाई प्राप्त गरेर मात्रै हामीले मरण धर्मलाई स्वीकार्दै जाने हो कि मरण धर्मलाई प्राप्त गर्ने, त्यसरी मर्नुपर्छ भनेको। अहिले त हामी पृथकजन छौँ नि त, तपाईँहरू त अहिले पृथकजनै हो। लोभ पनि छ, द्वेष पनि छ, मोह पनि छ, मान पनि छ। यस्ता चाहिँ लोभ, द्वेष, मोह र मान भनेको चाहिँ यो त अपाय दुर्गतिको ढोका हो नि त। यो लोभमा पर्नुभयो भने प्रेत लोकमा पुग्छ, द्वेषमा पर्यो भने नरकमा पुग्छ, मोहमा पुग्यो भने पशु योनिमा पुग्छ, अनि मान अभिमानमा पर्यो भने तपाईँको असुर काय होइन असुर लोकको ढोका खुल्छ। त्यसैले यस्ता धोकाहरू बन्द गरेर, भनेको मतलब के हो त भन्दाखेरि दान गरेर, शील पालन गरेर, ध्यान भावना गरेर, त्यसपछि अनित्य दुःख अनात्मालाई जानेर होइन हामीले जिउन सकियो भने बल्ल हाम्रो चाहिँ के खुल्छ त भन्दाखेरि मनुष्य जन्म, देवता जन्म, देवलोकको जन्म र ब्रह्मलोकको जन्म पनि मार्ग प्रशस्त हुन्छ। तर त्यही मार्गले मात्रै हाम्रो जीवनलाई सुनिश्चित पार्न सक्दैन हैन। त्यो लोकहरूमा पनि हामी घुम्नै पर्छ। त्यसैले त्यो लोकहरूबाट पनि पार तरेर जानको निमित्त समथ भावना मात्रै होइन, हामीले विपश्यना भावना पनि गरेर, विपश्यना ज्ञान वृद्धि गरेर अनित्य दुःख अनात्मालाई सूक्ष्म सूक्ष्म रूपले जानेर हामीले चाहिँ यो पृथक जन्मबाट उठेर मार्गफल निर्वाण धर्म प्राप्त गर्ने त्यस्ता साधना अभ्यास हामीले गर्न सकियो भने अनि बल्ल हामीले मृत्युलाई ग्रहण गरे पनि हाम्रो जीवन निश्चित भए। श्रोतापन्न भयो भने बढी जन्म लिए पनि उसको 60 जन्म हो, त्यो पनि सुगतिमा जन्म हुन्छ, सुखदायक उसले जीवन प्राप्त गर्छ। सकृदागामी भयो भने तपाईको अब बढी जन्म लियो भने तपाईँ एकपल्ट तपाईँले चाहिँ यो संसारमा जन्म लिएर तपाईँ दुःखबाट मुक्त भएर जान सकिन्छ। अनागामी भयो भने त यो लोकमा फर्किनै नपर्ने गरी तपाईँको देवलोकमा ब्रह्मलोकमा तपाईँको जन्म लिएपछि त्यहाँबाटै तपाईँको अरहन्त भएर तरेर जान्छ। अब अरहन्त भयो भने त यही जन्ममा तरिहाल्यो, निर्वाण धर्मलाई साक्षात्कार गर्यो भने त सकिहाल्यो होइन। त्यसैले यो जीवनको सुनिश्चितताको लागि हामी कसरी मर्नुपर्छ त, मरण धर्मलाई कसरी ग्रहण गरेर जानुपर्छ त भन्दाखेरि मार्ग फल निर्वाण लोकोत्तर धर्मलाई साक्षात्कार गरेर मात्रै हामी मरण हुनुपर्छ, यसरी मर्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले सिकाउनु भएको छ। यसरी मर्नुपर्छ। त्यसैले तपाईँ हामी एक दिन सबै मर्नुपर्छ। मृत्यु आइसकेको छैन, जुन समय अहिले चलिरहेको छ त्यो समय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण समय हो। किन त भन्दाखेरि हामीले दानशील भावनादि कुशल कर्म गरेर यो समयलाई सदुपयोग गरेर हामीले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकियो भने तपाईँ मर्न पनि जानेको मान्छे भयो, तपाईँ मर्न पनि जानेको मान्छे भयो। त्यसैले बाँच्न, जीवन जिउने कसरी मात्र थाहा पाएर भएन, जीवन कसरी मर्नुपर्छ भने त्यो पनि थाहा पाउनुपर्छ। जीवन कसरी मर्नुपर्छ त्यो पनि थाहा पाउनुपर्छ। मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरेर मर्नुपर्छ हामी यो जिन्दगीमा, नत्र भने त उपासको बात थिएन छैन, थिएन छैन। त्यसैले अन्तत उपासक उपासिकाहरू हामी कसरी मर्नुपर्छ त भन्दाखेरि यो जीवनमा मरण धर्मलाई स्वीकार्दै गर्दाखेरि जीवनको सुनिश्चितता प्राप्त गरेर मात्रै मर्नुपर्छ। जीवनलाई सुनिश्चित बनाएर मात्रै मर्नुपर्छ। र त्यो सुनिश्चितता भनेकै मार्गफल र निर्वाण नै हो। त्यो मार्गफल निर्वाण भनेको नवलोकोत्तर धर्म नै हो। त्यसैले नवलोकोत्तर धर्मलाई साक्षात्कार गरेर मात्रै हामीले मरण धर्मलाई ग्रहण गरेर जाऊँ, यानि कि यसरी मरौँ। मर्नु त छँदैछ, कसरी हामी मर्नुपर्छ त भन्दाखेरि मार्गफल निर्वाण साक्षात्कार गरेर मर्नुपर्छ। बुझ्नु भएन? त्यसैले प्रयास गर्नुहोस्, प्रयास गर्नुहोस्। अवसर जो आएको छ, अवसर जो आएको छ, नत्र भने त्यो अवसर पनि खेर गयो भने फेरि यो संसारमा मनुष्य भएर जन्म लिन्छ कि लिँदैन ठेगान छैन नि। तपाईँ हामीले यो कुरालाई मनन गर्ने हो भने मात्रै तपाईँ हामीले चाहिँ धर्मकर्ममा अलिकति दिलचस्पी जागेर आउँछ। यो कुराहरूप्रति तपाईँको विश्वासै छैन भने त धर्मकर्म त गर्दैन त। त्यसैले अन्तमा अब 9 पनि बजिसकेको छ उपासक उपासिकाहरू, अन्तमा हामी कसरी मर्नुपर्छ भन्ने सन्दर्भमा हामी मार्गफल निर्वाण धर्म मध्येमा नवलोकोत्तर धर्म मध्येमा एउटा न एउटा लोकोत्तर धर्मलाई साक्षात्कार गरेरै मर्नुपर्छ। मार्गफल निर्वाण धर्म प्राप्त गरेर साक्षात्कार गरेर मर्नुपर्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, तपाईँहरूको लागि धेरै धेरै साधुवाद छ। आजको दिन सबैको जय होस्, आजको दिन सबैको मङ्गल होस्, कल्याण होस्। र अर्को एउटा कुरा तपाईँहरूलाई चाहिँ जानकारी गर्नुपर्ने, त्रिबोधि विपश्यना ध्यान केन्द्र हाम्रो निर्माण भइरहेको यो सन्दर्भमा पर्सि 21 गते शनिबारको दिन त्रिबोधि विपश्यना ध्यान केन्द्रको पहिलो तल्ला निर्माण ढलान सम्पन्न हुने भएको हुनाले हाम्रा दाता परिवारहरू पनि त्यस कार्यमा सहभागी भएर पुण्य सञ्चित गर्नु हुनको निमित्त आह्वान गर्न चाहे। उपासक उपासिकाहरू आउनुहोला र केही न केही हैन रोडाहरू, सिमेन्टहरू, बालुवाहरू मिसाएर त्यो ढलानमा तपाईँले पनि हाटेमालो गर्नुहोला, अलिकति भए पनि राखिदिनु होला हैन, पुण्य नै लाग्छ। जति पनि आउनुहुन्छ सबैलाई त्यहाँ राख्न लगाउने हो हैन, सबैलाई चाहिँ कुशल पुण्य सम्पादन गर्न लगाउने हो। त्यसैले तपाईँहरू पनि उपस्थित भएर त्यो पुण्य कार्यमा सहभागी भइदिनुको निमित्त यो एउटा चाहिँ जानकारी तपाईँहरूलाई दिन खोजेको हो हैन। अब हुन त त्यो कार्य बिहान 6 बजेदेखि नै हुन्छ, तपाईँहरूको समय मिलाएर तपाईँको चाहिँ 10 बजेदेखि 11 बजेदेखि 12 बजेदेखि जुन चाहिँ समय समय तपाईँहरूलाई भ्याउँछ मिल्छ त्यो समयमा आउनुहोस् है। साँझतिरको खानाको व्यवस्था पनि हामी उतै गरौँला होइन, त्यहाँ चाहिँ खानासाना खाएर अनि फर्किँदा पनि भइहाल्यो। त्यसैले चाहिँ सम्पूर्ण है यहाँ चाहिँ देशना सुनिरहनुभएका र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि सहयोग गरिरहनुभएका होइन सम्पूर्ण दातावर्गहरूलाई निमन्त्रणा पनि यसै फेसबुक मार्फत मैले निमन्त्रणा पनि गरेँ। अब कतिको आउँछ त्यो त त्यति बेला थाहा हुन्छ होइन। शनिबार परेकोले सायद समय त मिल्लान् होइन। तयारी भइरहेको सन्दर्भमा अहिले हाम्रो चाहिँ डन्डी बिछ्याउ ओछ्याउने सम्पूर्ण कार्यहरू सकिसकेको छ। अहिले चाहिँ यो बत्तीको होइन विद्युत भनौँ न, विद्युत लाइनको कार्यहरू आजदेखि हुन्छ, आज र भोलिमा त्यो सकिहाल्छ। त्यसपछि पर्सि चाहिँ बिहानै तपाईँको चाहिँ ढलान कार्य हुने भएको हुनाले हुन त म फेसबुक लाइभ पनि अवश्य पनि पठाउला, तपाईँहरूले फेसबुक लाइभमा पनि अवश्य हेर्न सक्नु त हुने नै छ। तर प्रत्यक्ष रूपमा त्यही स्थानमा होइन पहिला हामीले चाहिँ शिलान्यास गर्दाखेरि थुप्रै उपासक उपासिकाहरूको हौसलापूर्ण तरिकाले सहभागिता भएको थियो। अनि त्यति बेला उपस्थित हुनुहुने उपासक उपासिकाहरूले पनि अब पहिलाको यस्तो ठाउँ अहिले कस्तो भयो भन्ने कुरा पनि त हेर्नु पर्यो होइन। हुन त मैले भन्तेले बेला बखतमा तपाईँलाई भिडियो र फोटोहरू पनि पोस्ट गरेको थिएँ, तपाईँले पक्कै हेर्नुभयो होला। तर आफ्नै आँखाले एकचोटि त्यहाँ गएर हेर्नुहोला, आफ्नै मोबाइलले फोटो पनि खिच्नु होला होइन, भिडियो पनि खिच्नु होला, तपाईँको फेसबुकमा पनि पोस्ट गर्नु होला रे के। त्यसो गर्दाखेरि पनि पुण्यलाई अनुमोदन गरे झैँ हुन्छ। र पुण्य कुनै पुण्यलाई देख्दाखेरि आफ्नो मन खुसी हुनु पनि त्यो पनि मुदित भाव हो, त्यो ब्रह्म विहारमा पर्छ। मुदित भाव हुनु पनि पर्छ। त्यसले हाम्रो हैन यो मानसिकतालाई विकासै गर्छ, सकारात्मकै बनाउँछ। त्यसैले उपासक उपासिकाहरू सबैलाई शनिबारको लागि मैले निमन्त्रणा गरेँ, तपाईहरू आउनुहोला, सहभागी हुनुहोला, पुण्यमा सहभागी भएर सबैलाई चाहिँ प्रोत्साहित गर्नुहोला हैन। अनि यसरी नै हाम्रा उपासक उपासिकाहरूको निरन्तर साथ सहयोग यसरी नै पाइराखौँ हैन। जुन सहयोगको कारणले गर्दाखेरि हामीले त्यत्रो हैन ठुलै एउटा चाहिँ प्रोजेक्ट हामीले बनाएका छौँ उपासक उपासिकाहरू हैन। हामीले चाहिँ नक्सा पास गर्दाखेरि पनि ठुलै नक्सा पास गरेको छु हैन। किन भन्दाखेरि भोलि पर्सि फेरि थप घट गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो नआओस् भनेर चाहिँ अहिले नै तपाईँको चाहिँ जति हामीलाई चाहिने प्रशस्त मात्रामा ठाउँ पनि पुगोस् भनेर चाहिँ तपाईँको बिल्डिङ पनि थुप्रै ठुलै बनाएको छु हैन। अहिले शनिबारको कार्य तपाईहरुले देख्नुभयो भने तपाईहरु आफैले बुझ्नु हुने नै छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु र भविष्यमा पनि यसरी साथ सहयोग पाइरहने छु भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पन्ता प्यौँस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, सबैलाई साधुवाद।